फ्रुट्स किन्न आएको अरे, टेस्ट गरेरै टेस्ट गरेरै अब सकाइदिन्छ होला।
किनेको होइन, त्यसले मलाई दिएको पनि होइन, त्यसकोबाट चोरेर ल्याएको, त्यसको स्टोरबाट। लु हेर्नु, जुगाड हेर्नु है, बाहिरतिर बस्यो भने यस्तो हुन्छ जुगाड चाहिँ। 5 बजीको अलार्म लगाउँछु उठ्छु भनेर, म त अलार्म अफ गरेर सुतेछ नि, 6 बजी उठेछ, बिउजेछ हो। लाइक धेरै दिन भयो मेरो यस्तो हुँदैछ, अब मेरो रुटिन पनि राम्ररी फलो भएको छैन है। सो आजदेखि म मजाले आफ्नो रुटिन मेन्टेन गरेर एउटा कन्सिस्टेन्ट लेभलमा जानु ट्राई गर्दैछु। धेरैजनाले भन्थ्यो तपाईँको लाइफस्टाइल देखाउनु, के गर्छ, तपाईँको ह्याबिट्सहरू यो सबै देखाउनु भनेर। So yes, I am trying to do that. Welcome back to yet another day of my life. I am in Siliguri finally. अनि मेरो एक्जाम छ आज, भोलि छुट्टी छ, त्यहाँदेखि फेरि पर्सि छ। त्यहाँदेखि चाहिँ I have a long gap. त्यतिखेर चाहिँ म घुम्छु सिलगढी। स्याटरडे चाहिँ आमा र आपा बेलुका आउनुभयो नेपालबाट, बिहान नै म निस्किनु परिहाल्यो यता आउनु लागि। सो यस्तो प्रपरली मजाले भेट्नु पाएको छैन, त्यही मलाई अलिक कस्तो लागिरहेको छ। ओ बहिनी, उठ्दैन? मसँग वर्कआउट गर्ने अरे आज, डाइट गर्ने अरे। खै ट्युसन पनि छैन? कफी बनाएको ल दुईजनालाई। एक दुई दिन मात्रै त्यस्तो लाग्छ, त्यहाँदेखि राम्रो भइहाल्छ, मजा आइहाल्छ।
होइन, चिनी हालेको भए पो एक जग खाइदिन्छ होइन, भोलिदेखि चाहिँ यति मात्रै बनाइदिनु है।
मान्छे घट्ने भन्छ, अन्त त्यो आदि गर्दा गर्दा थाक्यो भने तिमी?
बी थाक्यो भने गर्दिनँ।
मसँग वर्कआउट गर्ने अरे अनि मेरै डाइट खाने अरे हो। अब हेरौँ है उसले कति दिनसम्म दिन्छ, उसले मलाई यो साथ कति दिनसम्म दिन्छ। म त 20 दिनसम्म बस्छु हो।
बी कस्तो मिठो छ।
तिमीले खाएको यो हो?
भए पनि फर्स्ट डेमा अन्त कति खायो।
ला के भएको? दुई सिप खाएर ल।
गिभ अप। भए पनि अब म पुरा दिमाग बस्छ हो। अब सबैजना मसँग जेलस हुन्छ म फर्स्ट आएको देखेर है, बदाम खाएर बिहान बिहानै।
आजको दिन चाहिँ यस्तो नै हो। अब हामीले कफी खायो, अब एकछिन टाइम बाद हामी वर्कआउट गर्छु, त्यहाँदेखि हामी जाने सब्जी ल्याउनु, त्यहाँदेखि मेरो गिफ्ट आएको छ एउटा, त्यो खोल्नु छ हो। अन्त त्यही हो नर्मल लाइफ। अनि
एक्जाम दिनु चाहिँ नगर्ने को।
एक्जाम दिनु पनि जाने। बाई the way म हिजो रातभरि पढ्यो, इन्भाइरोमेन्ट स्टडिज पढेको छु मैले। कति दिन भएको थियो, एक हप्तासम्म मैले भ्लग गरेको थिएन होइन, त्यत्तिकै म लेथर्जी भएर बसेर मलाई यस्तो लागेको कि ला म त पहिलाको निमा हुनु आँट्यो भनेर। I hate that के म पहिलाको जस्तो चाहिँ म हुँदिनँ भनेर मलाई पुरा टेन्सन स्ट्रेस लिइरहेको थिएँ मैले अस्तिदेखि हो। भाइब पनि पुरा नेगेटिभ चलिरहेको थियो मेरो आफ्नो भित्र नै, त्यस्तै हुन्छ मलाई केही ग्यापहरू भयो भने क्या हो। अनि त्यही हो। सो आजदेखि म मजाले मेन्टेन गर्छु and she is also there to support me. उसले पनि मसँग गर्छु भनिरहेको छ हो। अब एकजना अझै पार्टनर छ भने त अलिक आफूलाई पनि अब जोस आउँछ नि त होइन मजाले। सो मैले सिकाएँ होइन, अनि मैले के डिस्कभर गरेँ भने कि उसको चाहिँ जिउ यति साह्रो फ्लेक्सिबल रहेछ, उसलाई केही साह्रो परेन, मोटी भए पनि है नाच्थ्यो रहेछ पहिलादेखि। सो दामी लाग्यो तिमीसँग गरेर। अब भोलि पनि गर्नुपर्छ है, नभए फेरि चल झाप्ला।
ल ल ल।
ल सो यस थाक्यो, अब फ्रेस भइहालौँ ल। अन्त म all set to go out. मलाई कस्तो मजाको टिका लगाइदियो हो बहिनीले पूजा गरेर। मकमक गनाउँदैछ घर पनि धुपको, सो पोजिटिभ भाइब्स पाइरहेको छु आज। ऊ चाहिँ अब जानु आँटेको घर हो, जयगाउँ जान्छ ऊ।
बाई बाई।
कस्तो लाग्यो साथीलाई छोडेर?
राम्रै लागेको छैन हौ।
किन?
अब भाँडा मोल्नुपर्छ नि त।
म मोलिदिन्छु, म मोलिदिन्छु।
उसले मोल्थ्यो नि त भाँडा चाहिँ, म चाहिँ खाना बनाउँथ्यो।
अब लु नि त, म मोलिदिन्छु नि त, don't worry.
घर पनि पुस्नु ल।
म घर चाहिँ पुस्दैन है, मैले कहिले पुस्दैन घर, अन्त लुगा पनि धुँदैन।
हामी डन्ठाले पुस्छौ।
मजबुरमा धुनुपर्छ तर डन्ठाले भने म पुस्दिनँ, म भाँडा मोलिदिन्छु, खाना बनाइदिन्छु।
भुस्सा लान्छ हौ यो बाजेकोमा।
बाजे अङ्कल पो त, बाजे।
बाजे गर न।
यो लैजाऊँ, काँक्रा पनि लैजाऊँ होइन, अन्त लिम्बू पनि।
ल।
आधा किलो का 10 20, ए लगिहाल्नु न त आधा किलो।
छ्या, फ्रुट्स किन्न आएको अरे, टेस्ट गरेरै टेस्ट गरेरै अब सकाइदिन्छ होला।
पाउको 40 अरे। ये कैसा होता है, मतलब तीखा है, मीठा है?
तिखा होइन हौ, खट्टा।
कितना है? पुरै फ्यामिली रहेछ हौ, छोरा छोरी नानीहरू सबै होला एउटै। हेर न। अब चाहिँ
अब चाहिँ हामीले यहाँ होइन हरियो परियो किनेको छ।
यो खाने, अब चाहिँ जाँदैछ, अब चाहिँ जाँदैछ रुम। मैले त ट्राइपोड पनि ल्याउनु बिर्सेछ घरबाट हो। अब फोन यसरी नै समात्दै गर्नु पऱ्यो। म जिन्जर लेमन टी बनाउन आँटेको हनी लगाएर। मेरो चाहिँ ओभरै दुध चिया खाने आदत छ नि त होइन, अन्त त्यही आदतलाई छुटाउनु लागि चाहिँ मैले आइडिया लिएको। यो चाहिँ मैले अब निखिला सेनेसको भ्लग पुरा फलो गर्छु नि त, डेली भ्लग, अन्त उनीहरूले खाएको देखेको कहिलेदेखि I just wanted to try. अब यो हेरौँ ट्राई गरेको अब कस्तो हुन्छ। मेरो त्यो पहिलाको त्यो दुध चिया खाने लत हटोस् भनेर गरेको, किनकि मलाई पुरा दुध चियाको चाहिँ म फ्यान हो नि त। आजले यस्तो मजाले बिहान पूजा गऱ्यो होइन, गाना बजाइरहेछ, मलाई कस्तो I am feeling so positive हो। मलाई बिहानसम्म कस्तो भइरहेको थियो, हिजोसम्म नि अब भ्लग नगरेर होला ज्यान नै गएको जस्तो भइरहेको थियो, कति दिन स्याड जस्तो भइरहेको थियो। तर मैले
यो त्यो गर्नुपर्छ हौ, निकालेर हाल्नु पर्ला आधी।
अब भ्लग गर्ने आदत भएर रहेछ कि ग्याप हुँदा चाहिँ मलाई पुरा साह्रो पर्दो रहेछ, लाइक के मिसिङ छ, के मिसिङ छ जस्तो हुँदो रहेछ कि, त्यो मैले आज बुझेँ क्या। अब चाहिँ I don't want to miss any episode and any day. लु मेरो लाइफको फर्स्ट जिन्जर लेमन टी। Honey कम्ती भएछ अन्त अमिलो बेसी भएछ, निम्बु बेसी भएछ नि। के छैन आज सिकिहाल्यो, भोलि यो थाहा पाइहाल्छ कति हाल्नु के हाल्नु होइन। तर यस यो ट्राई गर्नु मलाई पुरा इच्छा थियो, सो आज फर्स्ट टाइम मैले यो ट्राई गर्यो। होप मेरो त्यो दुधको चियाको लत छिटो हराओस् भनेर। यसरी ड्यामडुम खायो भने त लाग्दैन नि, कम्ती खायो भने पो लाग्छ त।
ट्युसनमा म ट्युसनबाट ठिक टाइममा आइपुग्न भने चाहिँ लिन आउनु है।
तिम्रो ट्युसन चिन्छ क्या मैले चाहिँ।
सिलगढी कलेजको चाहिँ आउनु न त, त्यहाँ लडिराखोस्।
हेर न तिमी आज यस्तो ट्राई गर्छौ होइन, अब दिनभरिमा तिमीलाई कस्तो भयो राति मलाई रिभ्यू दिनु, कस्तो फिल भयो भनेर, अलिक भए पनि जिउमा अलिक फ्रेसमेन्ट हुन्छ यस्तो टाइपको क्या।
ओके ओके।
सो गाइस अब चाहिँ म मेरो यो गिफ्ट आएको छ, यो चाहिँ म अनप्याक गर्छु। यो चाहिँ मलाई 14 फेब्रुअरीमै पठाइदिनु भएको थियो यो सिलगढीको एड्रेसमा, तर म चाहिँ भ्याएन आउनु होइन। सो फाइनली आज म अनप्याक गर्दैछु यो। And if you want to shop from this then यता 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 कहाँ म इन्स्टाग्रामको यो लगाइदिन्छु, अन्त डिस्क्रिप्सन बक्समा पनि लिङ्क हालिदिन्छु हो। हामी छोरी मान्छेहरू कस्तो हुन्छ भने केही गिफ्टहरू आयो भने कस्तो अत्तालिन्छ होइन। म कस्तो एक्साइटेड थियो यो अनप्याक गर्नु, तर मैले चाहिँ अब आज नै के अरे भ्लग गर्दैन अनप्याक गर्छु, लाइक मेरो रियाक्सन देखाउनु लागि थियो, त्यही भएर मैले पर्खिरहेको थिएँ, हिजो आएर मैले खोलेन। सो यस, वाउ, यो कलरको जिन्स मेरोमा थिएन, दामी लाग्यो मलाई। सेम मम जिन्स अरे हो यो चाहिँ। ओहो लेस पनि रहेछ। वाउ कस्तो मजाको रहेछ क्रप टप, मलाई पुरा मन पर्यो। यस्तो के हो यहाँनिर यस्तो ब्यागी टाइपको, यो यस्तो फुल्लेको टाइपको चाहिँ मलाई धेरै राम्रो लाग्छ यस्तो टी सर्टहरू है। Thank you so much Divine Collection, यति साह्रो तपाईँहरूले मलाई माया दिनुहुन्छ। आई विस तपाईँहरूको पनि बिजनेस मजाले ग्रो होस्। एन्ड कति दिन भइसक्यो मैले इन्स्टाग्राममा पनि म एक्टिभै भएको छुइनँ कि, अब फोटोहरू लगाएर ट्याग गर्नुपर्ने छ हो। And if you haven't followed me yet on Instagram then please go and follow me there. आहा, can't wait to try. अहिले चाहिँ बहिनी ट्युसन गएको छ, अब म चाहिँ यहाँ सनकसनिक गरेर खाना बनाउनुमा लाग्छु, त्यहाँदेखि हल्का पढ्छु, हल्का भिडियो एडिट गर्छु अहिलेसम्म जति जति गरेको छ, किनकि अहिले नै एडिट गऱ्यो भने मलाई अहिले बेलुका आएर टाइम बेसी लाग्दैन एडिट गर्नु लागि है। जति हुनसक्छ म टाइममा अपलोड गर्नु खोज्छु। सो लन्चको लागि चाहिँ हामीले पकायो पालकको साग बैगुन हालेर हो। जुगाड हेर्नु है, बाहिरतिर बस्यो भने यस्तो हुन्छ जुगाड चाहिँ। हामीले नि त पहिला भन न, फर्स्ट फर्स्ट कलकत्ता जाँदाखेरि क्या हो मोमो बनाइन्न साथीहरू प्लान गरेर, बेल्न नै नभएको, बेल्ना चक्की। अब त्यतिखेर कोही चिन्थेन पनि होइन। अनि त्यहाँदेखि हामीले त हातले नै यस्तो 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 गरेर।
यो वाइनको बोतल चाहिँ फेरि फुल रोप्नु ल्याएको नि त घरबाट हो, फुल त रोपेको छैन। अन्त अरू मान्छेले हामीले वाइन खान्छ भनेर चाहिँ नसोच्नु है।
रोटी खाने अलिकति पढेको पढेको जस्तो गर्छु, लाइक अलिकति होइन।
कुकरबाट।
सो गाइस, म चाहिँ रेडी भयो। अब 1 घन्टा मात्रै छ मेरो एक्जाम दिनु लागि। तिनवटा टोटो फेर्नुपर्छ अरे यहाँबाट है कलेज पुग्नु लागि। सो आज म फर्स्ट टाइम एक्लै जाँदैछु। यो चाहिँ टी सर्ट चाहिँ मैले कुसुमको स्टोरबाट लिएको, फरेभर ट्रेन्डीबाट। त्यसकोबाट किनेको होइन, त्यसले मलाई दिएको पनि होइन, त्यसकोबाट चोरेर लिएको त्यसको स्टोरबाट। आयो। अनि I guess तपाईँहरूले कुसुमहरूलाई पुरा मिस गर्दै होला, किनकि एक हप्तासम्म मैले भ्लग हालेको थिएन। त्यहाँदेखि म यता आइहालेँ है। मिस गर्दै गर्नु, एक दुई दिन बाद अलिक म अचक्क दामी सरप्राइज लिएर आउँछु। त्यसलाई बोलाउँदैछु म यतानिर हो, त्यो आउनु सक्छ। अनि एकजनाले सोध्नु भएको थियो कि तिमी चाहिँ मेमेको घर गइनौ भनेर। आमाहरू जानुभएको थियो नेपालमा है, गाउँमा। 29 दिनको बाद घेवा छ। अनि त्यतिखेर we are planning to go, सबै फ्यामिली नै नेपाल जानुलाई प्लान गर्दैछ। तर पेमुको चाहिँ बोर्ड्स चल्दैछ। अन्त भाइको नि इक्जाम हुन्छ भन्दै थियो, तर डेट्सहरू यताउता मिलाएर अब भयो भने है हामी जान्छ नेपाल। अनि यस, एन्ड अन्त एकजनाले फेरि यस्तो भन्नुभएको थियो कि अस्ति क्युएनएकोमा मेरो चाहिँ रिप्लाई गरेन, तिमीले आशा देखायो तर रिप्लाई गरेन मेरो अरे कि। अन्त त्यस्तो होइन, यति साह्रो क्वेसनहरू हुन्छ नि, एक दुईवटा त मिस हुन्छ नि है। I'm so sorry, तर म यसरी नै भिडियो गर्दाखेरि नै है म एक दुईवटा रिप्लाईहरू गरिरहेको छु। So not only on Q&A है। सो प्लिज त्यसको लागि कोअपरेट गरिदिनुहोस्, किनकि धेरै क्वेसनहरू आउँछ होइन। And yeah, I am all set for my exam होइन। 1 बजे निस्केको, 1 बजे निस्केको, फोनमा कर रहा है। 1 बजे निस्केको, अन्त के अरे बाहिर निस्किँदा निस्किँदा मलाई टोइलेट आयो। अन्त फेरि म टोइलेट पस्यो, त्यहाँदेखि 1:20मा निस्किँदैछु म। एक्जाम छ 2 बजी, अब छिटो पुग्नुपर्छ। गाइज, 1 घन्टामा मैले एक्जाम खत्तम गर्यो। ओन्ली टिक गर्नु मात्रै आयो, अप्सन टिक गर्नु मात्रै थियो। अन्त सो ढिलो पुगेको थियो। यस, अब घर जान्छु म। मैले एक्सपेक्ट गरेको थिएन कि यस्तो मात्रै आउँछ भनेर। मलाई त्यो लाइक नेट लेख्नुपर्छ नोट्सहरू, एसेहरू, एन्ड 3 आवर्सको होला भनेर, बट 1 घन्टामै खत्तम गर्यो। म चाहिँ अब यहाँदेखि हिँड्दै गएको अगाडि चेकपोस्टसम्म, किनकि यति छिटो भयो कि लाइक मलाई यति छिटो घर पुग्नु छैन। अनि म टाइम पास गर्दै जान्छु घुम्दै घुम्दै। गाइस, म चाहिँ यहाँ डन बस्को स्कुलको अपोजिट एउटा दोकानमा आएको छु। यहाँ चाहिँ कस्तो मिठो क्या यो मोमोको बन पाउँछ नि त, तर म अहिले यता डाइट गरिरहेको छु, so I can't eat it. अन्त बहिनीलाई पनि लान्दिनँ, किनकि मैले नै उसलाई मेन्टेन गराउँदैछु नि त। सो म नै बिगार्नु चाहदिनँ। अनि म अलिकति कुल भएर फ्रेस भएर चाहिँ निस्किन्छु यहाँबाट। हाई।
मैले भ्लगमा देखेको
ए
एक्जाम दियो नि अब।
हजुर, thank you.
हालेको छैन है अहिले।
त्यही गर्दैछु आजको हाल्नु लागि।
हो, मलाई।
हुन्छ, thank you. Mask खोल्यो कि कोही न कोही भेटिहाल्छ, यस्तो फिल हुन्छ क्या हौ। भ्लग हेर्नेहरू भेट्छ, लाइक सब्सक्राइबरहरू, भ्युवर्सहरू भेट्दा I feel so good. अस्ति पनि यहीँनिर मैले मास्क खोलेको थिएन, खोलेको थिएन, कसले चिनेको थिएन होइन। मास्क खोलेर एउटा अङ्कलले चिनिहाल्नु भयो। म चाहिँ बाटोमा हराउँछ भनेर पर्खिरहेको छु। सिधै रहेछ नि यहाँ। त्यो विधान मार्केटमा उत्रेँ होइन, अन्त यस्तो अरे गेट नम्बर 2 कति जाने भन्थ्यो कि 50 रुपियाँ पो अरे। अन्त मैले जान्दैन होस्, म डेली त जान्छ यताबाट भन्दै थिएँ कि।
दियो 50 रुपियाँ।
त्यहाँदेखि चाहिँ अगाडि गयो, त्यहाँदेखि अगाडिको टोटोले चाहिँ 10 रुपियाँ लियो। अन्त अब मलाई तर मैले बाटोहरू चिन्यो, अब चाहिँ मलाई केही यहाँबाट सिधै त रहेछ नि टोटोबाट निस्केर। सो यस गाइस, म चाहिँ घर आयो हो। एक्जाम चाहिँ उसले मलाई यस्तो डर देखाएको थियो कि उसले चाहिँ मलाई कस्तो हार्ड हुन्छ है इभिएस त कलेजको, तपाईँ नपढ्नु न अरे। हिजो राति मैले अलिक भए पनि हेऱ्यो नेटमा सर्चहरू गरेर।
अब मलाई थाहा छैन कि अब म पनि
त्यहाँदेखि गएको तपाईँले त्यो के हो, जय माता दी टिक, जय माता दी टिक गर्ने खालको मात्रै आयो हो।
होइन, मलाई पनि थाहा छैन होइन, अब कलेजको कस्तो हुन्छ म पनि।
अलिअलि हेरेको पनि फाइदा भयो होइन, अलिक भए पनि।
तर खास त एमसिक्यूमा साह्रै पर्छ नि त अलिक, किनकि त्यो रङ छ भने डल्लै रङ हुन्छ नि त। के सुत्नु पऱ्यो भनेर त घरिको घरिको कम्पनीले पनि त्यतिखेर सम्झिन्छ हौ।
लाग्थ्यो। आयो।
मेरो अनलाइन क्लास हुँदैछ।
उसको अनलाइन क्लास हुँदैछ न, म चाहिँ त्यहाँ भएको लुगाहरू मेरो मिलाउँछु। सकेसम्म म छिटै भिडियो अपलोड गर्नु खोज्छु आज। अनि thank you so much for watching. लसो फ्यापुलो, टासी देलेक, सेवारो अनि नमोरी बाचे दैवले साँच्ची। भोलि भेटौँ ल।